सगरमाथा विश्वको शिरा नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो। यो आयाम अन्तर्गत हामीले दशौं श्रृङ्खलामा निरन्तर झ्याउरे कविता वाचन कार्यक्रम लाइभ मार्फत लिएर आइरहेका छौँ र आज पनि काव्यघर मिडिया प्रालीको फेसबुकबाट म उपस्थित भइसकेको छु। झ्याउरे कविता वाचन लिएर यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबै मिलेर आजको यस कार्यक्रमलाई झ्याउरेमय बनाऊँ र आज हामी असारको यो महिनामा छौँ र असारको यो महिना हरेक किसिमले महत्त्वपूर्ण छ र असारे मासको गीतहरू घन्किरहेको छ, झ्याउरे छन्दका असारे गीतहरू घन्किरहेको छ र धान रोप्ने रोपाइँमा रोपाइँ गर्दै रोपारहरूले झ्याउरे छन्दको झ्याउरे लोकलयको चाहिँ असारे भाका हाली हाली असारलाई स्वागत गरिरहनु भएको छ र हामी पनि झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियानमा यो असार मासको दबदबे हिलोमा हामी झ्याउरे गीत लेखौँ, हामी कविता रोपौँ र हाम्रा मौलिक लोकलय र हाम्रा मौलिक धरोहरलाई सधैँ हाम्रा पुर्खाका इतिहासहरूलाई हाम्रा सन्ततिको लागि जगेर्ना गर्दै अगाडि बढौँ भन्दै सम्पूर्णमा पुनः फेरि झ्याउरे नमन भन्दै स्वागत गर्न चाहन्छु र यहाँहरूलाई पनि आजको यस कार्यक्रममा सहभागी भई यस कार्यक्रमलाई झ्याउरेमय बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हजुर, लामो समय भयो, स्वास्थ्य अवस्थाको कारण नियमित रूपमा म आउन नसके पनि तर विभिन्न सञ्जालहरूमा, टिकटकहरूमा, फेसबुकहरूमा र सबैको मनमनमा यति बेला झ्याउरे लोकगीतको रूपमा, असारे भाकाको रूपमा अनि गाउँघरमा सिलोक भन्नेको रूपमा, भजनका रूपमा गुन्जिरहेको छ। यो भने हाम्रो आफ्नो मौलिक धरोहरको पहिचान हो, सबैले बुझिरहनु भएको छ। यो हाम्रो आफ्नै मौलिकता हो, झ्याउरे हो। हजुर, यहाँहरू सहभागी हुनको लागि यहाँ तल देखिएको दुईवटा टाउको भएको ठाउँमा थिच्न सक्नुहुनेछ र हामी सँगै सहयात्रा गर्न सक्नेछौँ। हजुर, आज पनि हामी सदा झैँ कार्यक्रमलाई उठान गर्न चाहन्छौँ र आज पनि सदा झैँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनका केही अंशहरू वाचन गरेर उहाँलाई समर्पण गर्दै उठान गर्ने गरिरहेको छु र आज पनि गर्नको लागि म अनुमति चाहन्छु। हजुर, अझै पनि मेरो स्वास्थ्य अवस्था त्यति धेरै अनुकूल भएको छैन, तर पनि यहाँहरूको हौसला, प्रेरणा र सद्भावले मलाई ऊर्जाशील बनाएको छ। फेरि पनि फेरि यो अभियानलाई अगाडि बढाउन मलाई जागरुक बनाएको छ। हजुर, अब भने म सदा झैँ यस अभियानलाई निरन्तरता दिइरहेको झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको हामी 12औं महिनामा छौँ र असारको 29 गते महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदनबाट जसरी झ्याउरेलाई हामीले आज वाचन गर्ने, अभियान गर्ने एउटा अवसर प्राप्त गर्नुभयो। असारको 29 गते भानुभक्त आचार्यको जन्म जयन्तीका दिन यो झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको हुँ र हामी एक वर्षको यात्रामा छौँ।
एक वर्षको यात्रामा यति बेला भने हामीले सप्ताह स्वरूप, साप्ताहिक रूपमा अथवा सप्ताहकै रूपमा चाहिँ झ्याउरे छन्द कविता लेखन, वाचन र विभिन्न कार्यक्रम गर्नुपर्ने अवस्था थियो, तर मेरो स्वास्थ्य अवस्थाको कारण गर्न सकिरहेको छैन र सम्भवतः हामी 29 गते चाहिँ कार्यक्रम पनि गर्नेछौँ। यहाँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी छिट्टै झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको एउटा ऐतिहासिक दस्तावेज लिएर आउनेछौँ। यसले पक्कै पनि भोलि हाम्रा नयाँ सर्जकलाई एउटा प्रेरणाको रूपमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र अनुसन्धानको हिसाबमा अध्ययन अनुसन्धान गर्नेको लागि एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा यो प्रस्तुत हुनेछ भन्ने हामीले सोचिरहेका छौँ र यसको लागि निरन्तर काम हामीले गरिरहेका छौँ। हजुर, अब भने म महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट सदा चाहिँ कार्यक्रमलाई उठान गर्न चाहन्छु। धेरै अंशहरू वाचन गरिसकेको छु, तर पनि मेरो स्वास्थ्य अवस्थाले गर्दा म यसलाई अझै सुरिलो भाकामा सायद अझै गाउन सक्ने भएको छुइनँ, तर कोसिस भने म अवश्य गर्नेछु। हजुर, यहाँहरूलाई मैले मुना मदन देखाएँ र यसको मैले सदा चाहिँ वाचन गरिरहेका अंशबाट म लासा कस्तो छ भनेर मदनले भोट गएपछि यसलाई चाहिँ वर्णन गरिएका अंशहरू नै बाँकी छन्। म त्यसलाई वाचन गर्ने कोसिस गर्नेछु। हजुर। नगर चुच्चो लोहित हुँदी आँधीका भुमरी, कृष्ण र राधा झुलन खेल्ने लहरा फुलेका। अत्तर बास्ने बत्तीका झुम्पा जहाँ छन् हिलेका, कृष्ण र राधा झुलने खेल्ने लहरा फुलेका। सुन्दरताको विचित्र लोक जङ्गली एक्लासमा, देखेर मदन गदगद हुन्थे विचित्र मिठासमा, देखेर मदन गदगद हुन्थे विचित्र मिठासमा। मृगको पाठो कोमल चिल्लो फुरफुरे शैवमा, चाञ्चल्यको नै आनन्द स्वरूप फुर्केको रहरमा। इन्द्रेणी राज्य फुलहरू बाक्ला जङ्गल नागेर, मदन चढे पर्वत उचा हिमालमा लागेर, मदन चढे पर्वत उचा हिमालमा लागेर। पर्वत राज पृथ्वीका ताज ओजस्वी हिमाल, काँधमा स्वर्ग बोकेर हेर्थे निलिम नेपाल। दिनले लिँदा पहिलो झुल्को सगरमाथामा, उषाले बाल्थिन् लखपति चुली सुनौलो ज्वालामा। एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतोमा, एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतोमा।
तपस्या त्यहाँ शान्तिमा चढ्थिन् स्वर्गको बाटोमा। बिहानी लाली लसेर आउँदा प्रथम गुलाब, सृष्टिको पहिलो ललित रङ्ग थप्काउँथ्यो रवाफ, थप्काउँथ्यो रवाफ। मानिसलाई चुनौती दिने हिउँका टाकुरा, डुबुवा दिने छोएर बल्थे प्रकृति मन्दिर सुनौलो गजुर थपक्क झैँ हजार हजार। विशालताको रोमाञ्चकारी हिमाली स्वरूप, विभिन्न पाटे भएर झल्को दर्शाउँथ्यो अनुप। करुणा जस्तो कोमल निर्मल हिउँको काया छ, भुरभुर उच्च भएर झुमा पग्लिने माया छ। रहस्य एउटा अवश्य राख्थ्यो स्वर्गको चुली खास, उमा र शिव गर्दछे भुको, उमा र शिव गर्दथे भुको टुप्पीमा उच्च बास। हजुर, यहाँ मदन भोटमा गएर भोटको बारेमा व्याख्या गरिएको प्रसङ्गलाई मैले वाचन गर्ने कोसिस गरेँ। उच्चारणमा केही फरक पर्न गएकोमा क्षमा पनि चाहन्छु र यति बेला मेरो स्वास्थ्यको कारणले अझै सहज रूपमा वाचन भने गर्न सकिरहेको छैन। रणबहादुर सर बुढाथोकी आइसक्नु भएको छ, हेरिरहनु भएको छ। सर, यहाँलाई हार्दिक स्वागत छ। किशोर खनाल सरले पनि हेरिरहनु भएको छ र सञ्जिता खतिवडाले पनि हेरिरहनु भएको छ र सीता उपासना दिज्यू, ओहो सीता दिज्यू, धेरै समयपछि मैले हजुरलाई देख्न पाएँ, खुसी लागेको छ। सबैले आफ्नो ठाउँबाट सेयर पनि गरिदिनु होला। र आज चाहिँ मैले यस कार्यक्रमलाई सधैँ लाइभ मात्र नभएर यसलाई युट्युबबाट पनि प्रसारण हुने किसिमले यसलाई रेकर्ड गरिरहेको छु र यो फेरि यहाँहरूले युट्युबमा नेपाल बोर्डर टेलिभिजनको युट्युब च्यानलबाट पनि यसलाई फेरि पुनः वाच गर्ने अथवा हेर्ने र सुन्ने अवसर पनि बन्नेछ भन्ने मैले ठानेकी छु। र यो लाइभ कार्यक्रमलाई अझै जीवन्तता र यो अभियानलाई अझै जीवन्तता दिनको लागि यो रेकर्डेड रहिरहोस् र युट्युबमा भनेर म यो प्रयास गरिरहेको छु। र प्रविधिमा मलाई साथ दिइरहनु भएको छ हाम्रा मित्र साथीहरूले, काव्यघर मिडिया प्रणालीका साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र जो जसले मलाई हेरेर साथ दिइरहनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक हार्दिक नमन भन्न चाहन्छु। आज केही फरक र केही भिन्नतालाई लिएर आइरहेको छु। गर्मी छ तर बाहिर पानी परिरहेको छ, मकैका पातहरू बजिरहेका छन् र असारे मासको गीतहरू पनि धेरै रेडियोहरूमा टेलिभिजनहरूमा घन्किरहेको होला। यति बेला भने झ्याउरे छन्दमय हामी अभियानमा छौँ र साथमा देखिरहनु भएको छ मादल छ अनि खैँजडी छ, मसँग सारङ्गी छैन तर म सधैँ भन्ने गर्छु, मादल ठोकौँ मोरचुङ्गा बोकौँ, मादल ठोकौँ मोरचुङ्गा बोकौँ, सारङ्गी रेटेर विश्व नै दङ्ग पर्नेछ अब झ्याउरेलाई देखेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरेलाई देखेर। रणबहादुर सरले झ्याउरे नमन भन्नुभएको छ। हजुर, झ्याउरे नमन हजुर। ए च्यवन बस्ने सरले नमन बुनु भन्नुभएको छ। हजुर, झ्याउरे नमन हजुर, यहाँलाई पनि स्वागत छ। यहाँले पनि धेरैवटा कार्यक्रममा यहाँले वाचन गर्ने कोसिस गर्नुभएको छ र फेरि एकचोटि हामी सबैले झ्याउरे छन्दमा अथवा झ्याउरे लोकलयमा हामीले कविता सृजनाहरू गरौँ, वाचन गरौँ र यो हाम्रो मौलिक लोकलय झ्याउरेलाई विश्वमा पुर्याउँ भन्न चाहन्छु र सबैलाई आह्वान पनि गर्न चाहन्छु।
आज असाध्यै सुखद क्षण छ, मेरो स्वास्थ्यमा सुधार आइरहेको छ भन्ने कुरा पनि यहाँहरूलाई सेयर गर्न चाहेँ मैले। हजुर, झ्याउरे नमन भन्नुभएको छ चेवन बस्ने सरले। आज म बिरामी परेको लामो समय यहाँहरूलाई पनि थाहा छ, करिब 1.5 महिना नै हो म अलिकति अस्वस्थ भएर भए पनि मनमा चाहिँ अभियानका कुरा धेरै कुराहरू मनमा खेलिरहेका थिए, कसरी यसलाई अगाडि बढाउँ भन्ने चिन्ता पनि मलाई थियो र मेरो यो चिन्तालाई थोरै भए पनि बुझिदिनु भयो र मलाई हौसला प्रदान गर्नलाई वरिष्ठ साहित्यकार छन्द अभियन्ता माधव वियोगी सरले कुरियर मार्फत मलाई अभियानलाई सघाउने सामग्रीहरू पठाइदिनु भएको रहेछ। कस्तो बेलामा भने म चाहिँ बिरामी भएर हस्पिटल बसेको बेलामा, घरमा रेस्ट गरेको बेलामा चाहिँ उहाँले कुरियर गरेर मलाई यी सामग्रीहरू पठाइदिनु भएछ र आज बल्ल कुरियरबाट मैले करिब 2 महिनामा मैले प्राप्त गरेँ र यो अभियानको महत्त्वपूर्ण दस्तावेज हो। उहाँप्रति हार्दिक हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले जस्तै धेरैले मलाई साथ सहयोग गर्नुभएको छ यो अभियानलाई अगाडि बढाउनको लागि र म यही कार्यक्रमबाट पनि भन्न चाहन्छु, हजुरहरूले झ्याउरे छन्दमा कविता लेख्नुभएको छ, खण्डकाव्य लेख्नुभएको छ, महाकाव्य लेखिदिनु भएको छ, लेख्नुभएको छ भने मलाई मेरो फोन नम्बर मार्फत चाहिँ कुरियर गरेर पठाइदिनु होला। यो सामग्री हामीले तयार गर्ने इतिहास र मा समावेश गर्न मलाई सजिलो हुनेछ। भोलि यो छुट्यो भनेर यहाँहरूले भनिसक्दा त्यो चाहिँ ढिला भइसक्नेछ। अझै पनि समय छ, किनभने मेरो स्वास्थ्य अवस्थाले गर्दा अलिकति पर जाने अवस्था पनि देखिएको छ त्यो प्रकाशनको लागि। तर पनि अन्तिम अवस्थामा हामीले झ्याउरे प्रतिनिधि कविता भनेर प्रकाशनको तयारीमा, अन्तिम तयारीमा छौँ र अलिकति मेरो स्वास्थ्य अवस्थाले मात्रै अलि पर पुर्याएको हो, तर हामी निरन्तर अभियानमा छौँ र झ्याउरे छन्दलाई विश्वमा पुर्याउने हाम्रो महत्त्वपूर्ण अभियान हो, यो महायज्ञ हो। यहाँ यो महायज्ञमा हामी सबैजना एकैचोटि होइन साथ दिएर हात दिएर चाहिँ अगाडि बढ्नको लागि हार्दिक हार्दिक आह्वान पनि गर्न चाहन्छु। लक्ष्मीप्रसाद फुयाँ सरले हेरिरहनु भएको छ, जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, हाम्रो अभियानलाई साथ दिइरहनु भएको छ, हाम्रो अभियानलाई विश्वमा पुर्याउने अभियानलाई यहाँहरूले साथ दिनुभएको छ, त्यसको लागि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मसँग यति बेला माधव वियोगी सरले पठाइदिनु भएको यो काव्य तपस्वी महाकाव्य होइन, माधव वियोगी भनेर हाम्रो यहाँले फोटो नै देखिसक्नु भएको छ होइन। कवि शिरोमणि लेखनाथ पौडेलको बारेमा उहाँले महाकाव्य लेख्नु भएको छ र आज म यहाँ यो महाकाव्यभित्रबाट उहाँले झ्याउरे छन्द प्रयोग गर्नुभएको अंशबाट केही थोरै वाचन गर्नेछु। बडो संयोग हुँदैछ, केही नयाँ कुरा पनि म यहाँहरूलाई आज प्रस्तुत गर्नेछु र यो चाहिँ फेरि पनि मैले जानकारी गराएँ, यहाँहरूले फेसबुकबाट जतिले हेर्नुभएको छ, जसले हेर्न भ्याउनु भएको छैन यसलाई नेपाल बोर्डर टेलिभिजनको युट्युब च्यानलबाट पनि आजको यस लाइभ कार्यक्रमलाई प्रत्यक्ष हेर्न पाउने व्यवस्थापनमा हामी जुटेका छौँ। अब भने म माधव वियोगी सरलाई हार्दिक हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्दै उहाँले काव्य तपस्वी महाकाव्यमा प्रयोग गर्नुभएको झ्याउरे छन्दमा कवि शिरोमणि लेखनाथ पौडेललाई कसरी प्रस्तुत गर्नुभएको छ त्यो अंश म थोरै वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। झ्याउरे छन्दमा उहाँले 48 49 श्लोकबाट कन्टिन्यू अगाडिबाट 49 श्लोकबाट प्रस्तुत गर्नुभएको छ। म केही थोरै चाहिँ वाचन गर्न चाहन्छु। हजुर कस्तो सुनिएको छ, नेटले काम गरेको छ कि छैन, हजुर प्रतिक्रिया पनि पाऊँ, कमेन्ट पनि होस्, कस्तो सुनिएको छ, कार्यक्रम कस्तो देखिएको छ, हजुर म त्यो चाहन्छु। हजुर म अलिकति साथीहरूलाई इन्भाइट पनि गर्न खोजिरहेको छु, आउनुहोस् हामी सँगै सहयात्रा गरौँ, जसले गर्दा हाम्रो यो अभियानको यो कार्यक्रम झ्याउरेमय होस् र मैले धेरै बोल्न नपरोस्। हजुर मसँग पनि दुई चारवटा छन्, कसरी पठाउँ, मेल वा मेसेन्जरमा वाट्सएप नम्बर पाऊँ भन्नुभएको छ। यहाँले मलाई मेरो काव्यघर नेपालको मेसेन्जरमा पनि पठाउन सक्नुहुनेछ। हजुर मेरो हजुर कोही साथी आउन खोजिरहनु भएको छ, एडिङ गरिरहेको छु, आउनुभयो भने मलाई कम बोल्नुपर्छ किनभने मलाई बोल्न पनि अलिकति असहज भएको छ, तर मलाई लाग्छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मलाई आशीर्वाद छ। जब म यो अभियानको कुरा गर्छु मलाई कति गाह्रो भए पनि म सहज बोल्न सक्छु, यो चाहिँ मलाई आशीर्वाद नै हो जस्तो लागेको छ। हजुर, हार्दिक स्वागत, झ्याउरे नमन। हजुर को हुनुहुन्छ अलि हामीले देखिरहेका छैनौँ। हजुर आफ्नो परिचयसहित हजुर कुराकानी गरौँ। अब यो दृश्यलाई भने हजुरको आवाजलाई मात्र मैले मेरो च्यानलमा कैद गर्न सकिरहेको छु, तर दृश्यलाई चाहिँ यहाँ पनि देखिएको छैन र त्यहाँ पनि यहाँले युट्युब च्यानलमा देख्न सक्नुहुन्न, किनभने धेरै प्रविधि म्यानेज गर्दा पनि कतिपय कुराहरू गर्न सकिरहेको छैन।
हजुर नमस्कार।
हजुर, हजुरको परिचयसहित हजुर
हजुर हजुर, नमस्कार नमस्कार। म खुसीराम दौलिया, लमजुङ सुन्दर बजारबाट हो।
हार्दिक स्वागत छ यहाँलाई, झ्याउरे नमन हजुर। हजुर
हजुर, म झ्याउरे भन्दा नि अलिअलि यो गद्य कविता अलिअलि कता कति कोर्छु, त्यही भएर यसो।
हजुर, ए होइन, ठिकै छ, यहाँ आउनुभयो खुसी पनि लाग्यो, तर यहाँ गद्य कविता कोर्नुहुन्छ, झ्याउरे कविता पनि यहाँ अवश्य पनि झ्याउरे छन्दका, झ्याउरे लोकलयका, हाम्रा भाका, हाम्रा मौलिक स्पन्दनहरूलाई यहाँले अवश्य पनि कोर्नुहुन्छ। कोर्नु भएको छैन भने आजको कार्यक्रमबाट यहाँले सुरुवात गर्नुहोला। र 3 2 3 2 3 3 16 अक्षर संरचनामा हामीले झ्याउरे छन्दको कविता लेख्नेछौँ, अथवा यहाँले झ्याउरे लोकलयका कुनै पनि कविताहरू, भजनहरू, श्लोकहरू होइन के श्लोकहरू भनिन्छ, अनि सबाईहरू यहाँले प्रशस्त लेख्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा यहाँको झ्याउरे छन्दमा कविता छैन भने यहाँ चाहिँ सुनिदिनु होला। म त्यति चाहिँ भने, किनभने हाम्रो यो अभियानको प्रमुख उद्देश्य भनेको झ्याउरे छन्द कविता लेखन अथवा झ्याउरे कविताहरू हाम्रा मौलिक लोकलयका सृजनाहरूलाई मात्र प्राथमिकता दिने गरेका छौँ र त्यही अनुसार, त्यही उद्देश्य अनुसार हामी अगाडि बढिरहेका छौँ। हजुर बसिरहनु होला, सुन्नुहोला। र म यति बेला भने माधव वियोगी सरले लेख्नुभएको काव्य तपस्वी महाकाव्यको मैले 48 49औं श्लोकलाई झ्याउरे छन्द प्रयोग गर्नुभएको रहेछ। बडो सुखद कुरा। तर महाकाव्यमै पनि, धेरै महाकाव्यमै पनि झ्याउरे छन्दलाई प्रयोग नगरिएका मैले धेरै भेटाएको छु, तर यसमा भने झ्याउरे छन्द प्रयोग गर्नुभएको हुनाले मैले महाकाव्यबाट नै यसलाई उठान गर्न खोजिरहेको छु। हजुर
हस् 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 हस्, सुरु गरौँ न। हस्।
हजुर। आँसुले छुने परेली डिलो देखेर आत्तिए, अत्यासभित्र जीवन देखे सान्त्वना पक्रिए। म भित्र ज्योति अनन्त आयो कामुक रङ्गको, युद्धको तिर समाते मैले स्वच्छन्द ढङ्गको। म कल्प वृक्ष कल्पना जन्य ज्योतिमा हराउँछु, विश्वासमाथि उचाइ थप्ने यज्ञमा रमाउँछु। विश्वासमाथि उचाइ थप्ने यज्ञमा रमाउँछु। कम्पन कर्म जीवन सार बन्नुको स्वरत्वमा, हरामीसित चलाई युद्ध बस्दछु तत्त्वमा। सङ्कल्प पनि कल्पको ध्वनि स्वाधीन रहन्छ, घातक इच्छा सम्बन्ध बीच आहेर बहन्छ। कीर्तन गर्ने नर्तकी तुल्य भावना आउँछन्, कल्पन्य कल्प कथाको पात्र मलाई बनाउँछन्, हजुर मलाई बनाउँछन्। मैले यति मात्रै वाचन गर्ने धृष्टता गरेँ। वाचनमा तलमाथि भएमा मलाई क्षमा पनि गर्नुहोला। माधव वियोगी सर, यहाँप्रति हार्दिक हार्दिक आभार तथा कृतज्ञता व्यक्त पनि गर्न चाहन्छु। र सर, यहाँले सँगै बसेर सुनिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको गौरीश्वर काव्यबाट चार लाइन मात्रै उठान गर्छु।
मात्र चार लाइन।
होइन सर, झ्याउरे छन्द बाहेक अरू चाहिँ मैले यहाँलाई माफ माग्नुपर्छ।
झ्याउरे गौरी झ्याउरे भन्ने छन्द हो नि।
मैले झ्याउरे छन्द होइन नि सर, होइन नि, यति विवाद नगरिदिनु होला प्लिज।
ठिक छ, ठिक छ, त्यसो भए।
म बिरामी अवस्थामा यो अभियानलाई सञ्चालन गरिरहेको छु र यो अवस्थालाई यहाँहरूले पक्कै मनन गर्नुहुनेछ। झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको यो अभियान हो, यो महाअभियान हो। हजुर, मैले दशमला जोडेर बिन्ती गरेँ, यहाँहरू सहभागी हुँदा कम्तीमा झ्याउरे छन्दको कविता वाचन गर्नुहोला, केही नभए यहाँले मुना मदनका केही श्लोक हालिदिनुहोला। यो अभियानलाई फरक पर्ने खालको प्रस्तुति हजुर कृपया नगरिदिनु होला। र त्यही भन्न चाहे, कुन छन्द प्रयोग गरेर कुन कृति लेखिएको छ भन्ने कुराको ज्ञान पनि यहाँहरूले राखिदिनु होला भन्न चाहे। र उहाँ आउनुभयो तर हजुर हजुर हुन त चाहिँ सञ्चालन गरेको छु र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण यो अभियानमा निरन्तर छौँ र एक वर्षको यो हाम्रो अन्तिम एक वर्षको यो यात्रामा धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ। धेरै यही बिचमा पनि धेरै खण्डकाव्यहरू लेखिसकेका छन्, प्रकाशन भइरहेका छन् र दूरदराजबाट धेरै कृतिहरू, धेरै कविताहरू लेखिरहनु भएको छ र हाम्रा मौलिक झ्याउरेलाई फेरि एकचोटि पुनर्जागरणको अवस्थामा सबैले लेखिरहनु भएको छ, सबैले आफ्नो हिसाबबाट कोसिस गरिरहनु भएको छ र विभिन्न सञ्जालबाट पनि यी कार्यक्रमहरू प्रस्तुत भइरहेका छन् र धेरैलाई जिज्ञासा पनि छ। तर हामीले झ्याउरे भनेर हेला नगरौँ भन्ने कुरालाई देवकोटाले पनि धेरैचोटि आफ्नो मुनामदनमा प्रस्तुत गर्नुभएको छ। झ्याउरे भने नगर हेला हे मेरा प्यारा सज्जन भन्नुभएको छ। र तर झ्याउरेलाई हामीले हाम्रो मौलिकतासँग, हाम्रो आफ्नो पहिचानसँग जोडेर अगाडि बढाइरहेका छौँ। रणबहादुर सर आउनु भएको छ, उहाँलाई मैले हेडिङ गरेको छु। हजुर, हार्दिक स्वागत छ रणबहादुर सर। हजुर, गम्भीर सम्पूर्णमा नमस्कार भन्नुभएको छ गम्भीर सरले। हजुर, रणबहादुर सर असाध्यै राम्रो झ्याउरे, हजुर झ्याउरे छन्दमा पनि कविता लेखिरहनु भएको छ। लोकगायकका रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई देखेपछि साँच्चीकै झ्याउरे कति जीवन्त भएको जस्तो पनि आभास हुन्छ। र मसँग फेरि छन्द अभियन्ता माधव वियोगी सरले मलाई सँगै पठाइदिनु भएको छ। लाहुरे उहाँको काव्य, खण्डकाव्य मलाई पठाइदिनु भएको छ, लोक काव्य भनेर लेख्नु भएको छ। र यो लाहुरे उहाँको 2048 भाद्रमा उहाँले लेख्नु भएको हो र यसलाई पुनः संस्करण, द्वितीय संस्करण 2081 पौषमा गर्नुभएको छ। र आज म यसबाट पनि वाचन गर्नुको लागि हार्दिक यहाँहरूबाट म हार्दिक चाहिँ अनुमति चाहन्छु। हजुर, थोरै मात्र उहाँलाई सम्बोधन गर्छु, किनभने हजुर असारे गीत भनेर पठाउनु भएको छ सर, असारे गीत भन्नुभएको छ, कस्तो पठाउनु भएको छ, तर मेरो नियमभन्दा बाहिर रह्यो भने म यहाँसँग म क्षमा माग्नेछु। नियम हजुर यहाँ आफै जोडिएर चाहिँ वाचन गरिदिनु भयो भने झनै राम्रो हुने थियो, तर म पनि कोसिस चाहिँ गर्नेछु। तर मलाई आज स्वास्थ्यले साथ दिइरहेको छ, बिचमा अवरोध आएको छैन। मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको आशीर्वाद मिलेको छ, यहाँहरूको माया मिलेको छ, सद्भाव मिलेको छ र हौसला मिलेको छ र त म यसरी बोल्न सकिरहेको छु। अब भने महाकवि माधव वियोगी सरको लाहुरे यो लोक काव्यबाट म थोरै वाचन गर्न चाहन्छु। पहाडी भाग वनको बीच खोलाको किनारा थियो एक गाउँ सुन्दर ती दिशाले उत्तर, पातीको बार माटाको लेप त्यो झुत्रे कटेरो, जहान थियो खड्किलो अति तर जहान थियो खड्किलो अति तर आहा तर अप्ठ्यारो, गरेका थिए मालिक घरका उमेरै नपुगी, मनको इच्छा जीवनको धोको कति नि नकुरी। बैसमै गौरी टुरी तथा विधवा भएकी, सागर घैँटे दिपाको तर जन्म त दिएकी। थोरै छ खेत कर्सा र बारी के खाई बाँच्ने, विरह भई जलेको मन कसरी हाँसने। दिनभरि काम गरेर कठै पटुकी कस्नु छ, भोकले साह्रै रोएको मन कसरी बुझ्नु छ। हेर्दामा मात्र आनन्दी जस्तो सानो छ परिवार, भित्रीको कथा कहाली लाग्दो बिग्रेको व्यवहार। रुन्चे मुख लगाई सदस्य सबै कलेटी पाल्दछन्, आशाको तेन्द्रो उन्नति होला कामना गर्दछन्, हजुर कामना गर्दैछन्। मैले यही नै रोकेँ र अब आगामी दिनहरूमा पनि यसका केही अंशहरू म निरन्तर वाचन गर्ने नै छु। आज माधव वियोगी सरले पोखराबाट मलाई यो अभियानको साथको लागि उहाँका कृतिहरू पठाइदिनु भएको छ र मैले त्यही कृतिलाई आज सम्बोधन पनि गरिरहेको छु भने यो कार्यक्रमलाई आज हामीले नेपाल बोर्डर टेलिभिजनको युट्युब च्यानलबाट पनि प्रसारण गर्ने गरी रेकर्ड गरिरहेका छौँ र साथमा प्राविधिक साथीहरू काभेघर नेपाल मिडिया प्रालीका मित्र साथीहरूले पनि यति बेला साथ दिइरहनु भएको छ र यहाँहरूले पनि यो कार्यक्रमलाई सुनेर हेरेर सेयर गरेर साथ दिनु भएको छ। यसमा पनि म धेरै खुसी छु। यहाँ हाम्रो गम्भीर सरले गम्भीर दवाडी सरले असारे गीत भनेर पठाउनु भएको छ। अब यहाँले पठाउनु भएको असारे गीतलाई म कोसिस गर्नेछु है त। असारे गीत 14 अक्षरमा लेखिन्छन्। त्यो अक्षर गणना असारे भाकामा गाइन्छ। अब यहाँको भाकालाई मैले कसरी तान्न सक्छु? दुई हात जोडी हृदयदेखि गर्दछु नमस्कार, असारे भाका सुनाउन अघि सर्दछु सरासर। रातलाई चन्द्र दिनलाई सूर्य किसानलाई असार, मनोहर बाला मनोहर बाला कहाँ झुल्छ त्यसै नचलाई जागर। रातलाई चन्द्र दिनलाई सूर्य किसानलाई असार, मनोहर बाला कहाँ झुल्छ त्यसै नचलाई जागर। यो हाम्रो भान्सा थपक्कै ढाक्यो आयातित रासनले, युवा र ऊर्जा पलायन भए। हजुर कता गयो, म भाषण गर्दै थिएँ हराइ त हाल्यो। कस्तो राम्रो हजुर कोसिस गरिरहेको छु। हजुर रोकियो रोकियो फेरि हरायो। असारे हजुर असारे गीत पनि मेलापात गर्दा गाउने झ्याउरे हो भनेको सुनेको थिएँ। हजुर हो नि, यो त झ्याउरे हो नि, असारे यो झ्याउरे हो हजुर, असारे मेलापातमा होइन। अनि यहाँले भन्नुभएको मैले वाचन गर्दै थिएँ, अलिकति तल सर्यो, पख्नुहोस् है, म कोसिस चाहिँ गरिरहेको छु। युवा र ऊर्जा पलायन भए व्यथिति शासनले, रेखो र पाखो बाँझो छ पुरै सन्तान चाहिँ बेरोजगार। कर्तव्य भुल्न कदापि कदापि हुन्न लिएर अधिकार। अरूको घर भत्काई हिँड्ने बाँदरलाई कसार, बागडोरतिर उखान जन्म्यो फर्सीलाई बेसार।
सगरमाथा सर्वोच्च शिखर भएको नेपाल, हावा र पानी उत्तिकै प्यारो यो हाम्रो भूतल। असाध्यै राम्रो यहाँले लेखेर पठाउनु भयो। मैले कोसिस गरेँ, यहाँभन्दा अगाडि म बढ्न सकिरहेको छैन मेरो स्वरले पनि। र यहाँले असारे भाकामा लेख्नुभयो, यो असारे गीत झ्याउरे हो। हजुर, एकदम यहाँले सही बुझ्नुभयो। हाम्रो जन्मदेखि मृत्युसम्मका कर्मादिमा हामीले जे जे गाउँछौँ ती सबै हाम्रा झ्याउरे हुन् हजुर। तर दुर्भाग्यवश झ्याउरेको उत्खनन हुनै बाँकी छ र झ्याउरेलाई सबै लोकगीतमा लगेर हालिएको छ। तर झ्याउरे र लोकगीत, झ्याउरेलाई लोकगीतमा हाल्दा लोकगीतको छुट्टै आफ्नो अस्तित्व छ भने झ्याउरेको छुट्टै अस्तित्व छ। यो झ्याउरे कहाँबाट आयो र यसको उत्खनन हुनै बाँकी रहेको तथ्य पनि यहाँहरूलाई मैले भन्न चाहेँ। र थोरै यहाँले असारे भाका भन्दा म चाहिँ थोरै असारे भाका अलिकति म गुनगुनाउन चाहन्छु है त। छुपोमा छुपो हिलोमा धान रोपेर छोडौला, आएर फेरि मिलेर हामी गोडेर छोडौला। यस्तो चाहिँ होला जस्तो लाग्छ। मैले थोरै कोसिस गरेँ यहाँले लेखेको भन्दा। र यो असारे गीत चाहिँ धान छुपछुपु रोप्दै गर्दा गाउने असारे भाका हो र यहाँले पनि त्यही कोसिस गर्नुभएको होला। तर पनि यहाँको कोसिसलाई मैले राम्रो मानेको छु। र हाम्रा कर्मादिका सम्पूर्ण लोकगीतहरू, असारे गीतहरू, तीज गीतहरू, भैलीहरू, भजनहरू यी सबै झ्याउरे हुन् है हजुर। यहाँले जे बोल्नुभयो बुझ्नुभयो, सही बुझ्नुभयो। हामी यो अभियानको एक वर्षको यात्रामा छौँ र असारको 29 गते 2081 साल असार 29 गते झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको हुँ मैले। अब असारको 29 गते हामी एक वर्षको यात्रामा आइपुग्दा चाहिँ धेरै कृतिहरू प्रकाशन र लेखन पनि भएको छ भने अब यति धेरै कुरा गरिरहँदा यहाँहरूलाई मञ्जरी र मञ्जरीको बारेमा पनि भन्नु जरुरी छ होला। यो अभियानलाई सार्थकता दिने हजुर मञ्जरी खण्डकाव्य पनि हो र यसैले आज हाम्रो यो झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानलाई यहाँहरूसम्म ल्याउनको लागि प्रयास गरिरहेको छ। र यो मञ्जरीको थोरै केही अंश पनि म आज वाचन गर्न चाहन्छु, किनभने सदा चाहिँ मञ्जरीको पनि वाचन गरि नै रहेको छु, तर आज मैले यस कार्यक्रमलाई मिडिया मैत्री बनाइरहेको छु र युट्युब च्यानलबाट प्रसारण गर्ने गरी मैले रेकर्ड गरिरहेको हुनाले यो रेकर्डमा पनि रहोस् भन्ने धृष्टताका साथ मञ्जरीलाई वाचन गर्न चाहेको छु। र म रेणुका भट्टराई मञ्जरी यहाँहरूलाई पुनः झ्याउरे नमन र हार्दिक झ्याउरे स्वागत गर्दै म पल्टाएँ। मैले जहाँबाट पल्ट्यो म त्यहीँबाट थोरै मात्रै गुनगुनाउँछु है त। मञ्जरी वनमा गीत गाउँछु भन्ने थोरै गीतको अंश पनि रहेछ, त्यसबाट म कुन दिन दैव जन्मायो मलाई, भाग्य मेरो कस्तो कोरेछौ। कुन दिन दैव जन्मायो मलाई, भाग्य मेरो कस्तो कोरेछौ। दुखीलाई दुःख लगाई साथ एक्लो मलाई एक्लो कसरी पारेछौ। यो चाहिँ गीत हो, यो गीत लयमा छ, यो गीत छ। त्यस पछाडि मायाको अर्थ थाहा नै छैन सिन्दुर पुछियो, अन्जानमा नै सिउँदो मेरो किन हो भरियो। आफन्त भन्ने नाताको हजुर चिन्न नै नपाई, रुवायो किन भन हे दैव यसरी मलाई। रोएर बस्न सक्दिन म त लैजाऊ दूरमा, सहन सक्छु मृत्युको भाला फिक्का भो जीवन। पटक्कै पछि नखोच ईश म बाँच्न सक्दिन, दुखाइ मुटु भोलिका लागि।
व्यथा गीतको भाका वनको बिचमा, फुलको रङ्ग उडेर गयो बिहानी शीतमा। घामको लाली छोपेर फाग बढ्दैछ सागर, विक्षिप्त आत्मा पीडाको खाता बन्दैछ बगर। अँधेरी रात पीडाको खाता आँसुमा डुबेको, दुखीको भाग दुःखकै माथा यो कस्तो न्याय हो। सुखीका सधैँ हर्षको माता विधिकै माया हो। समय पल बढेर जाला औँसीको रातमा, गाउँमा मर्ने बालक पनि उनीकै दोषमा। लोग्ने नै टोक्ने भनेर सारा खेद्न पो थाल्दैछन्, बाउलाई भन्ने आरोपमाथि पत्थर फाल्दैछन्। त्यो माथि पनि दाइजोको कमी भएको बहाना गरेर अर्कै पीडाको भारी सकिन्न सहन। समाजभित्र मान्छेको बिहे या हुन्छ दाइजोको, दाइजो ठुलो भइदिँदा मान्छे किन नै चाहियो, दाइजो ठुलो भइदिँदा मान्छे किन हो चाहियो। हजुर, मञ्जरी वनमा गीत गाउँछेको मैले पाठबाट यहाँहरूलाई वाचन गरेर सुनाएँ। कस्तो सुनियो केही यहाँहरूले प्रतिक्रिया पनि पठाउन सक्नुहुनेछ। कस्तो सुनिरहेको छ, कस्तो देखिरहेको छ। अलि गाह्रो भइरहेको छ मलाई लय तान्न, मेरो यहाँहरूले सुनिरहनु भएको छ। रणबहादुर सर झ्याउरे नमन भन्दै कता हराउनु भयो, यहाँ आउनुभएको भए झनै एकदमै एकदमै झन् सुनमा सुगन्धै हुने थियो। मैले मेरा सिर्जनाका केही अंश गुनगुनाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। साहित्यको जय होस् भन्नुभएको छ सर। मैले कोसिस गरेँ, अलिकति स्वास्थ्य अवस्था अनुकूल नहुँदै पनि अरू बेला पनि हामी जोडिनेछौँ। यहाँले दुईवटा टाउको भएको ठाउँमा यहाँले रिक्वेस्ट पठाउनु भयो भने हामी फेरि यहीँ सहभागी भएर पनि वाचन गर्न सक्नेछौँ। हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुग्दैछौँ। एक घन्टाको यो बसाइ हो, एक घन्टा नजिक आइपुग्दैछु। अलि असहज पनि फिल गरिसकेको छु मैले र यहाँहरूलाई एउटा सुखद कुरा, झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियानलाई अगाडि बढाएको यो मञ्जरी खण्डकाव्य तेस्रो संस्करणको यो आयाममा आइपुगेको छ र चौथो संस्करणको तयारी सँगसँगै अनुवादको पनि तयारीमा छ र झ्याउरे छन्दलाई विश्वमा पुर्याउनको लागि यसले हामीलाई धेरै ठुलो सहयोग गरेको छ भने यो अभियान सँगसँगै मेरो हजुर शोक काव्य पनि फेरि झ्याउरे छन्दमै लेखेको छु र धेरैलाई थाहा छ। आज मैले मेरो हजुर शोक काव्यबाट पनि थोरै वाचन गर्ने अनुमति चाहन्छु। यसमा चाहिँ हाम्रो जीवनको एउटा इतिहास पनि छ। साहित्यकार पत्रकार बीके पाल्पाली मेरो श्रीमान हुनुहुन्छ। उहाँको स्मृतिमा मैले शोक काव्य लेखेको हुँ र यो शोक काव्यको हाम्रो भेटको थोरै प्रसङ्ग चाहिँ यहाँहरूलाई म वाचन गरेर सुनाउँदैछु र धेरैले सुन्नु पनि भएको छ, नसुन्नु भएको भए पनि आज सुन्नुहोला। दानकुमारी रेग्मी आइरहनु भएको छ, ठिक छ, म यहाँलाई स्वीकार्ने छु, तर हाम्रो मान्यता भने चाहिँ झ्याउरे छन्द कविता लेखन पुनर्जागरण पुनर्जागरण अभियानको यो आयाम हो। यस कार्यक्रममा यहाँहरूले झ्याउरे छन्द, लोकलय, मौलिक लोकलयका सृजनाहरू मात्र वाचन गर्न पाउनुहुनेछ। नत्र भने यहाँहरू पर्दा पछाडि नै बसेर सुनिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले रणबहादुर सरलाई मैले एक्सेप्ट गरेँ। रणबहादुर सर आउनुभयो भने पनि हुन्छ। हजुर, झ्याउरे नमन सर।
नमस्कार, नमन हजुर।
धेरै आभारी भएँ सर। अस्तिको हप्ता पनि यहाँ आउनुभयो र एकदमै महत्त्वपूर्ण बनाइदिनु भयो यो कार्यक्रमलाई। आज पनि म कति सौभाग्यशाली रहेछु, यहाँ आउनुभयो र आज मैले मिडिया मैत्री कार्यक्रम बनाएको छु सर। हाम्रो काव्यघर मिडिया प्रालीको प्रस्तुति नेपाल बोर्डर टेलिभिजनको युट्युब च्यानलबाट हाम्रो यस कार्यक्रमलाई, लाइभ कार्यक्रमलाई पनि म रेकर्ड गरिरहेको छु र प्राविधिक मित्र साथीहरूले साथ दिइरहनु भएको छ यति बेला र यहाँहरूका सृजनालाई पनि, आवाजहरूलाई पनि हामीले रेकर्ड गर्ने कोसिस गरिरहेका छौँ। र ठिक छ, अब म यहाँलाई त्यहीँ साथी राखेर म थोरै शोक काव्यबाट वाचन गर्छु, यहाँलाई सुनाउँछु, त्यसपछि यहाँको सृजना म सुनौँ है त सर। मैले अघि नै भने शोक काव्य मैले झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको पहिलो कृतिका रूपमा शोक काव्य मेरै सृजनाको आएको छ। त्यसपछि धेरै काव्यहरू प्रकाशन भइसकेका छन् र पहिला पनि धेरै लेखिरहनु भएको छ र एउटा आयाम पनि आएको छ। धेरै नवसर्जकहरूले सिर्जना गरिरहनु भएको छ भने पुरानाले लेखिरहनु भएको छ, नयाँ लेख्ने जन्मिरहनु भएको छ र सो काव्यबाट म थोरै मात्रै वाचन गर्न चाहन्छु रणबहादुर सर है त। जन्म र मृत्यु सृष्टिको चक्र स्वीकार गर्दैछु। जन्म र मृत्यु सृष्टिको चक्र स्वीकार गर्दैछु। मान्छेको चोला जिन्दगी होला कर्मले भर्दैछु। सम्झनाभित्र मायाको गुच्छा मुटुमा राखेर, सम्झनाभित्र मायाको गुच्छा मुटुमा राखेर, शोकको माला उन्दैछु हजुर स्मृति साँचेर, शोकको माला उन्दैछु हजुर स्मृति साँचेर। साहित्य बाटो दो बाटो बीच भेटियौँ कसरी, साहित्य बाटो दो बाटो बीच भेटियौँ कसरी, सृजनाभित्र मायाको डोरी कसियो बेसरी। सोचेकी थिए जीवन साथी सृजना मित्र होस्, सोचेकी थिए जीवन साथी सृजना मित्र होस्, नपाऊ सुख वैभव बरु सम्मानभित्र होस्, नपाऊ सुख वैभव बरु सम्मान भित्र होस्। पुकार गरे देवी र देउता मलाई बुझ्ने होस्, पुकार गरे देवी र देउता मलाई बुझ्ने होस्, कविताभित्र कविको मन पसेर पढ्ने होस्, कविताभित्र कविको मन पसेर पढ्ने होस्। नभन्दै उस्तै भेटिए मित्र सृजना सहर, नभन्दै उस्तै भेटिए मित्र सृजना सहर, जीवनसँगै जिउने मेरो पलायो रहर, सँगै जिउने मेरो पलायो रहर। कर्मको रेखा लेखेको रहेछ देखेको भएन, इच्छाको मन पुरा बोहेर फरक गएन। कर्म भो एउटै धर्म नै एउटै सपना सरर, कर्म भो एउटै धर्म नै एउटै सपना सरर, मायाको हावा मनमा चल्यो मन, मायाको हावा मनमा चल्यो मन भयो फरर, हजुर मन भयो फरर। रणबहादुर सर, मैले यति नै रोकेँ। यहाँले त के अरे शोक काव्य मेरो हजुर पनि पढ्नुभएको छ, मञ्जरी पनि पढ्नुभएको छ, कस्तो लागेको छ सर हजुरलाई?
असाध्यै राम्रो चाहिँ छ, वेदना चाहिँ पोख्नु चाहिँ पाएको चाहिँ छ, असाध्यै मार्मिक छ, पढ्दाखेरि चाहिँ राम्रो पनि चाहिँ छ, धेरै राम्रो छ हजुर यो हजुरको चाहिँ यो शोक काव्य त।
हजुर, यहाँले भने जस्तै शोकमा चाहिँ किन झ्याउरे छन्द लेखिन्छ भन्ने यहाँको जिज्ञासा पनि छ। शोकमा चाहिँ सबैजनाको मन छुन्छ। मुनामदन पनि एक किसिमको शोक काव्य नै भयो। मेरो मञ्जरी चाहिँ सामाजिक काव्य भए पनि त्यसमा पनि आज मैले थोरै वाचन गरेँ, यहाँले सुन्नुभयो। यो त नामैमा शोक काव्य छ। जसरी एकजना स्रष्टा अघि आउनुभएको थियो, उहाँले पनि झ्याउरे छन्द चाहिँ शोक काव्यमै, शोक काव्य चाहिँ झ्याउरे छन्दमा लेखिन्छ भनेर गौरीलाई नै झ्याउरे छन्दमा लेखिएको शोक काव्यबाट वाचन गर्छु है भन्नुभयो। बडो गजब लाग्यो मलाई, होइन नि झ्याउरे छन्दको होइन भनेर उहाँलाई सुझाएँ। त्यसपछि उहाँले चाहिँ म त्यो शोक काव्य गौरी चाहिँ वाचन गर्नु भएन, किनभने हाम्रो नियमअनुसार झ्याउरे छन्दमा र झ्याउरे लोकलयमा चाहिँ वाचन गर्नुपर्ने अवस्था थियो। तसर्थ झ्याउरेलाई नै हामीले प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ र झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको यो हामी 12औं महिनाको यो यात्रामा, वर्ष दिनको यो यात्रामा आइपुग्दा रणबहादुर सर हजुरले पनि झ्याउरे छन्दमा कविता लेख्नुभएको छ, वाचन गर्नुभएको छ, गाउनुभएको छ, धेरै खुसी लागेको छ सर। म बिरामी अवस्थामा बाट उठे पनि म कमजोर भएको मैले महसुस गरेको छैन। मलाई कस्तो ऊर्जा र आशीर्वाद यहाँहरूको मलाई लागिरहेको छ र महाकवि लक्ष्मीप्रसाद देवकोटाको पक्कै मलाई आशीर्वाद छ भन्ने मैले मानेको छु। अब भने हाम्रो सरको एकदमै लोकप्रिय लोकलयमा आधारित सृजना वाचन सुन्ने समय भएको छ सर। हजुर, सुरुवात गर्नुहोला। यहाँ हजुरलाई कालो देखिएको छ पर्दामा, मैले देखेको छैन, हाम्रो साथीहरूले देख्नुभएको छ र होला। र एउटा सानो अनुरोध पनि गर्न चाहेँ, हजुरहरूले जहाँबाट हेरिरहनु भएको छ कृपया यसलाई सेयर गरिदिनु होला। धेरै धेरैभन्दा धेरै नेपालीको माझमा पुर्याउँ र यसलाई, यो अभियानलाई विश्वमा पुर्याउने हाम्रो महाअभियान हो यो, यसलाई साथ दिउँ भन्नको लागि भन्न चाहन्छु र सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हजुर रणबहादुर सर, हजुर अगाडि बढ्नुहोस्। हजुर
हजुर ल ठिक छ, धेरै धेरै राम्रो। अब धेरै अब साहित्यमा यो झ्याउरे लयमा लेखेका कविताहरू प्रायः जसो मैले दालचिनी घुलेको देख्छु, माया प्रेमका कुराहरू देख्छु, वियोग बिछोडका कुराहरू चाहिँ देख्छु। तर मेरो यसमा अलिकति फरक चाहिँ भिन्नता, त्यो त राम्रो नै चाहिँ हो, तर त्यसमा चाहिँ दालचिनी मात्रै नभएर तितेपाती पनि हुन्छ कि साहित्यमा धेरै किसिमका नवरसहरू चाहिँ हुन्छन्। अगाडि बढेका देख्दाखेरि अब वीरका गाथा चाहिँ गाउने त्यो कर्खा थियो, पहिला सारङ्गीले चाहिँ कर्खाको भाका बोल्थ्यो। त्यस्तै गरेर आफ्ना चाहिँ ठाउँमा र आफूलाई कस्तो किसिमको लय मनपर्छ, कस्तो किसिमको विषयवस्तु मनपर्छ, त्यो चिजको लेखन हुनुपर्छ कि भन्छु। हुन त म यसमा सानो जुनकिरी नै हुँ, त्यति चाहिँ जान्दिनँ। त्यस्तै प्रसङ्गले मेरा चाहिँ प्रायः जसो चाहिँ साहित्यिक चाहिँ सिर्जना अथवा लोक चाहिँ सिर्जना चाहिँहरू तिते पानी पातीको चाहिँ रस जस्तै हुने चाहिँ गर्छन्, आफ्ना चाहिँ यसमा कुरा हो। यसै प्रसङ्गमा मैले अहिले तत्कालै मेरो अगाडि जे जस्ता घटनाहरू चाहिँ घट्छन् त्यसैमा चाहिँ लोकगीतका भाकाहरू चाहिँ लेख्ने, गीतहरू लेख्ने गरेको छु। अब आज पनि दुई चारवटा लाइनहरू लेखेको चाहिँ छु। यो झ्याउरे लयमै छ। अहिलेको वर्तमान परिस्थिति द्वन्द्व, समाजमा चाहिँ द्वन्द्व चाहिँ हुने, हाम्रो चाहिँ राष्ट्रिय स्तरमा नेताजीहरूको पनि सांसदमा चाहिँ झगडा पर्ने, अनेक किसिमको बन्द हुने, जनताले निकास नपाउने विषयवस्तुलाई लिएर 4-8वटा चाहिँ लय लाइन मात्रै लेखेको छु, सुनाउँछु, अनुमति दिनुहुन्छ है सर?
हजुर, हुन्छ हुन्छ सर, हुन्छ, यहाँले गाउनुहोस्।
गगन भेदी सुनिन्छ स्वर, रौद्र छ बदन, थगित गर्छौ जनको सदन।
टाँसी स्थगित गर्छौ जनको सदन, माटोको रक्षा गरेनौ भने हुनेछौ पतन, हुनेछौ पतन। भ्याएन गुरु लौ कसो गरौँ घटनै घटना, भएन क्या हो मस्यौदा पनि पठन पाठन, भएन क्या हो मस्यौदा पनि पठन पाठन, जानेको काम त्यति त होला समिति गठन, समिति गठन, हजुर समिति गठन। हवस् त।
असाध्यै सुन्दर समसामयिक विषयवस्तुलाई यहाँले व्यङ्ग्यात्मक हिसाबले प्रस्तुति गर्नुहुन्छ। यहाँका धेरै चर्चित सृजना र लोक लयका हामीले धेरै कविताहरू, गीतहरू सुनिरहेका छौँ र आज नयाँ लेख्नुभएछ, यहाँलाई धेरै धेरै बधाई छ। रणबहादुर सर, यहाँका कलम निरन्तर चलिरहन्, यहाँका स्वरहरू सधैँ गुन्जयमान भइरहन्, हामी यही चाहन्छौँ। र आजको यस कार्यक्रममा यहाँ उपस्थित पनि हुनुभयो र यो हाम्रो अभियानलाई झ्याउरेमय बनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। आज हामी नेपाल बोर्डर टेलिभिजन को मार्फत पनि हामीले युट्युब च्यानलबाट यो लाइभ कार्यक्रमलाई रेकर्ड गर्ने कोसिस गरिरहेका छौँ र बीचबीचमा प्राविधिक त्रुटि पनि भइरहेका छन्। लाइभमा बसिरहँदा पनि धेरै अप्ठ्याराहरू हामीले चुनौतीहरूलाई स्वीकार्दै, तर हामीले यति हेरिरहेका कुरालाई भोलि युट्युबमा पनि एउटा ऐतिहासिक दस्तावेजका रूपमा रहोस् र भोलिका पिँढीले झ्याउरे छन्द कविता लेखन पुनर्जागरणले के के गरेको रहेछ भनेर नयाँ पिँढीले पनि अध्ययन अनुसन्धान गर्नको लागि सामग्री बनोस् भनेर यो प्रयास गरिरहेका छौँ। रणबहादुर सर, हजुरको स्वरलाई पनि हामीले रेकर्ड क्यामेरामा रेकर्ड पनि गरेका छौँ र मिडियाका हाम्रा साथीहरूले, प्राविधिक साथीहरूले साथ दिइरहनु भएको छ। यहाँको साथलाई पनि हामीले सल्युट गरेका छौँ। यहाँहरू जो जो हुनुहुन्छ सम्पूर्णलाई हार्दिक हार्दिक नमन पनि भन्न चाहन्छु। र अब हामी बसाइको लगभग लगभग अन्तिमतिर पनि आइपुगेका छौँ। हजुर सर, हजुर चाहिँ अब पर्दा पछाडि बसेर साथ दिनुहोला र हाम्रो ग्रुपमा झ्याउरे कविता लेखन पुनर्जागरणको जुन ग्रुपहरू छ त्यसमा चाहिँ यहाँले यो लाइभलाई सेयर गरिदिनु होला, धेरै साथीहरूमा पुर्याइदिनु होला, ताकि साथीहरू सबैले हाम्रो अभियान र हाम्रा सिर्जनाहरूलाई चाहिँ व्यापकसँगले पुर्याउन र सुन्नको लागि सहयोग पनि हुनेछ भन्ने मैले सोचेको छु सर। र हजुरलाई म बिदा पनि दिन चाहन्छु।
हवस्।
झ्याउरे नमन हजुर।